नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078लाई पारित गरेको छ। सोमबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 पारित गरियोस् भनी गरेको प्रस्तावलाई बहुमतले पारित गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै एमालेका सांसदले नाराबाजी गर्दै रोस्ट्रम घेराउ गरेका थिए। विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले पूर्ववर्ती सरकारले ल्याएको बजेटमा 3% बजेट मात्रै हेरफेर गरिएको तथा राष्ट्रहित र जनआकांक्षालाई प्राथमिकतामा राखेर बजेट व्यवस्था गरिएको जानकारी दिए।
बजेटलाई निरन्तरता दिई सामान्य परिमार्जन गरिएको र करिब 3% बजेट मात्रै हेरफेर गरिएको कुरामा जानकारी गराउन चाहन्छु। बजेट आकार घटाई यथार्थपरक र कार्यान्वयन योग्य बनाइएको छ। ऋणलाई पुँजी निर्माण र उत्पादनशील क्षेत्रमा मात्र परिचालन गरिने नीति अनुरूप वैदेशिक र आन्तरिक ऋणको अंश 37 अर्बले घटाएको छ र स्रोत साधनको वितरणलाई समन्यायिक बनाउन क्षेत्रीय र भौगोलिक सन्तुलन मिलाउने प्रयत्न गरिएको छ। राजस्व नीतिलाई मूलभूत रूपमा निरन्तरता दिँदै आन्तरिक उत्पादन प्रवर्धन गर्न थप सहुलियत प्रदान गरिएको छ।
प्रतिनिधि सभाबाट पारित विनियोजन विधेयक राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले पारित गरेपछि विधेयक कार्यान्वयनमा आउनेछ। गत भदौ 25 गते प्रतिनिधि सभामा अर्थमन्त्री जनार्दन शर्माले पूर्ववर्ती सरकारले ल्याएको बजेटको प्रतिस्थापना विधेयक प्रस्तुत गरेका थिए। त्यस्तै बैठकले दुई विधेयक स्वीकृत समेत गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत भएको हो। आर्थिक विधेयकमाथिको दफावार छलफलका लागि सभामुख अग्नि सापकोटाले यही असोज 7 गतेका लागि छलफलको मिति तोकेका छन्। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 7 गते दिउँसो 2 बजे बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदका लागि झुट बोल्न सिपालु भएकै कारण केपी ओली सरकारबाट हट्न बाध्य भएको बताएका छन्। सोमबार माओवादी कार्यालयमा आयोजित सूर्यनाथ राम यादवको स्मृति दिवसका अवसरमा प्रचण्डले पदका लागि नै पार्टीलाई धोका दिएकै कारण नै ओली बालुवाटारबाट बालकोट जानु परेको बताएका हुन्। बालुवाटारबाट बालकोट जाँदा पैसा खर्च गरेर पञ्चेबाजा बजाइएको आरोप लगाउँदै प्रचण्डले ओली नाटक गर्न निकै सिपालु रहेको तर्क गरे। उनले पार्टीभित्रको झगडाले ओलीले निर्ममतापूर्वक प्रतिनिधि सभाको विघटन गरेको र ओलीसँग सङ्गत गर्दा जलन भएको उल्लेख गरेका छन्। उनले राष्ट्र र जनताप्रति निष्ठावान हुँदै पार्टीलाई अघि बढाइने धारणा व्यक्त गरे। उनले एमाले जस्तो झुट, बेइमानी, जालझेल, भ्रष्टाचार माओवादीमा प्रवेश गर्न नदिइने प्रतिबद्धता व्यक्त गरेका छन्। गठबन्धनलाई टुट्याउने षड्यन्त्र भएकाले सबै षड्यन्त्रलाई असफल बनाउने उनको भनाइ छ।
किनभने बालुवाटारबाट बालकोट जाने भनेको त हारेको के भन्नु त सन्नाटा भएर बडो चिन्ते भन्छ होला, निराश भएर के गर्ने यस्तै हो, फेरि कसरी आउने होला भनेर सोध्दै जान पर्ने छ। पञ्चे बाजा बजाएर मानौ ठुलो जित हासिल गरे। अनि कति करोड खर्च गरेर मान्छे बोलाइएको भन्ने थाहा पाएँ मैले। त्यस्तो त्यस्तो गर्न चाहिँ नाटक गर्न सिपालु छन् तिनी। पार्टीभित्रको झगडाले चाहिँ जनताको प्रतिनिधि सत्ता विघटन गर्न पाइन्छ? न संविधानले दिएको छ, न ऐन कानुनले दिएको छ, न नैतिकताले दिएको छ। मनपरी आफू गर्ने अनि पार्टीभित्र चाहिँ बहुमत अर्कोतिर भए छोड्न पर्दैन थियो उनले। अनि उनी नैतिकताको कुरा गर्ने। मलाई त यति चाहिँ जलन भएको छ नि, यस्ता मान्छे, यस्ता पाखण्डी, डबल डिलर ठगहरू चाहिँ अझै फेरि मान्छेलाई चाहिँ ताली पिटाउँदै हिँडिरहेको छ। यी ताली पिट्ने देखेर पनि हैरान हुन्छु म। दोस्रो पटक गठबन्धन बनायौँ, हामीले जित्यौँ। अब सिद्ध्याउन खोजेको छन्, षड्यन्त्र धेरै छ यहाँ गर्ने अनेक, तर ती सबलाई असफल बनाइन्छ।
प्रचण्डले नेपालको परिवर्तनमा ज्यान आहुति गर्ने शहीदहरू र अग्रजहरू पार्टीका लागि गर्वको विषय भएको बताएका छन्।
नेपालमा सोमबार थप 1095 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,786 PCR परीक्षणका क्रममा 975 जना र 3031 एन्टिजेन परीक्षणका क्रममा 120 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 8,74,629 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म 11,048 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,957 जना संक्रमित निको हुँदा हालसम्म 7,52,170 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 22,323 सक्रिय संक्रमित आइसोलेसनमा र 264 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गरेपछि मन्त्रीमण्डल विस्तार हुने बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै यादवले दल सम्बन्धी ल्याएको अध्यादेश खारेज हुने बित्तिकै मन्त्री परिषद विस्तार हुने र सरकारले पूर्णता पाउने बताएका हुन्। उनले दल विभाजन सम्बन्धी अध्यादेशले विकृति फैलाउने भन्दै यसको खारेजी गर्नुपर्ने धारणा व्यक्त गरे। त्यस्तै उनले मन्त्रालयको बाँडफाँडमा सहमति नभएको बताएका छन्।
सरकारलाई पूर्णता दिनका लागि मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेका छैन। दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो भन्ने पाइन्छ।
कहिलेसम्म चाँडै भनेको?
भनेको यो खारेज नगरे पार्टीहरू फेरि फुट्न सक्छन् भन्ने डरले हो।
चाँडै खारेज नगरे त्यो चाहिँ हुँदैन भन्ने हो।
अब होइन, यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो। दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो यो। विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगता लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले यसलाई खारेज गर्ने र मन्त्री परिषद विस्तार गर्ने।
यो मुद्दा।
वर्तमान सरकार गठन भएको लामो समय हुँदा पनि मन्त्री परिषदले पूर्णता पाउन नसक्दा गठबन्धन दलको आलोचना भइरहेको छ। दशैंका लागि सोमबारदेखि नयाँ नोट साट्न सुरु गरिएको छ। नेपाल राष्ट्र बैंकले कोरोना भाइरसबाट बच्न जनस्वास्थ्यका मापदण्ड अपनाउँदै सर्वसाधारणका लागि नयाँ नोट साट्ने व्यवस्था मिलाएको जनाएको छ। राष्ट्र बैंकबाट मात्रै नभएर बैंकहरूले आफैले पनि आफ्ना ग्राहकहरूलाई नयाँ नोट सटाईको व्यवस्था गरेका छन्। राष्ट्र बैंकले सर्वसाधारणका लागि 30 देखि 35 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटाई गर्ने जनाएको छ। जसमध्ये 12 देखि 15 अर्ब रुपैयाँसम्म 5, 10, 20, 50 र 100 रुपैयाँको नोट वितरण गरिने बैंकले जनाएको छ। प्रति व्यक्ति 18,500 रुपैयाँका दरले नयाँ नोट वितरण हुनेछ। हरेक वर्ष दशैंमा नयाँ नोट वितरण गर्दै आएको राष्ट्र बैंकले गत वर्ष कोरोनाका कारण नयाँ नोट वितरण गरेको थिएन। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र लुम्बिनी प्रदेश कार्यालयले परीक्षणकालीन अनुमति पत्र वितरण शुभारम्भ गरेको छ। सोमबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले परीक्षणकालीन अनुमति पत्रको शुभारम्भ गरेका हुन्। शुभारम्भ कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेशमा अब एकै प्रकारको सवारी चालक अनुमति पत्र लागू गरिने बताएका छन्। उनले नवीकरण र नयाँ सवारी चालक अनुमति पत्र पनि एकै प्रकारको लागू गरिने बताउँदै सवारी चालक अनुमति प्राप्त व्यक्तिले संसारको जुनसुकै ठाउँमा पनि रोजगारी प्राप्त हुने वातावरण सिर्जना गर्न पहल गर्ने बताएका छन्। केसीले प्रदेशमा असरल्ल परेको यातायात प्रणालीमा सुधार आउने दावी गरे।
अरू स्पेसहरू थप्छौँ। अब हुने लाइसेन्स प्रदेशको एउटै टाइपको लाइसेन्स हुन्छ, नवीकरण गर्दा पनि नयाँ सवारी अनुमति दिँदाखेरि पनि एउटै हुन्छ। यसलाई हामीले कहाँसम्म लक्षित गर्न खोजेका छौँ भन्नु होला भने हाम्रो सवारी चालक अनुमति पत्र लिएको मान्छेले संसारको जुनसुकै कुनामा पनि यो लाइसेन्स देखाएपछि रोजगारी प्राप्त गर्ने गरेर यसलाई इन्टरनेसनल नेटवर्किङ गर्नका निम्ति पनि हामी पहल गर्दैछौँ। प्रदेशमा असरल्ल परेको यातायात प्रणालीलाई पनि सुधार हुन्छ। यसको प्राधिकरण बनाउने वा के बनाउने कार्यले के गर्छ भने यो टोटल मन्त्रालयको औचित्य जनताको दैनिक आवत जावतसँग, जनताको सवारी अधिकारसँग र जनताले प्राप्त गरेको सिप, सवारी चालक सिपलाई व्यवस्थित गर्ने ढङ्गले आजबाट शुभारम्भ भएको छ।
केसीले अब चाँडै नै लुम्बिनी प्रदेशका अन्य स्थानबाट पनि सवारी चालक अनुमति पत्र वितरण गर्ने कार्यलाई तीव्रता दिने बताउँदै यातायात क्षेत्रमा देखिएको समस्या समाधान गर्न प्रदेश सरकार लागि परेको बताएका छन्। मध्य रुसको एक विश्वविद्यालय परिसरमा सोमबार एक विद्यार्थीले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। यस वर्ष उक्त शिक्षा केन्द्रमा भएको यो दोस्रो आम गोलीकाण्ड हो। प्रमुख अपराधको जाँच गर्ने रुसको छानबिन समितिले पर्म स्टेट युनिभर्सिटीमा भएको आक्रमणमा धेरै व्यक्ति घाइते भएको र आक्रमणकारीलाई नियन्त्रणमा लिन खोज्दा उनी पनि घाइते भएको बताएका छन्। उक्त घटनामा सुरुमा 5 जनाको मृत्यु भएको र अन्य 6 जना घाइते भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। रुसमा यस्तै एक घातक आक्रमण सन् 2021 को मे महिनामा भएको थियो। उक्त आक्रमणमा रुसको मध्य सहर काजान स्थित एउटा विद्यालयमा 19 वर्षीय पूर्व विद्यार्थीले गोली चलाउँदा 9 जनाको मृत्यु भएको थियो। अनुसन्धानकर्ताहरूले उक्त आक्रमणमा संलग्न ती व्यक्तिको मानसिक अवस्था बिग्रिएको बताएका थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।